डकेन्द्रसिङ थेगिमज्यू र मञ्चमा आसीन हाम्रा पूर्व मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, विभिन्न राजनैतिक दलबाट पाल्नुभएका नेतागण, विभिन्न सङ्घ संस्थाबाट आबद्ध भई पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, दर्शक दीर्घामा रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका साथीहरू र यो चुनावी अभियानलाई सभ्य र भव्य बनाउनका निमित्त पाल्नुभएका तपाईँ तमाम आदरणीय इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन, सेवा सेवारो स्यामुन्ना र सम्पूर्ण जातीय अभिवादन स्वीकार्नुहोस्। हो, हामीलाई थाहा छ हामी सबै परिवर्तनको पक्षधर हौँ, हामी परिवर्तन चाहन्छौँ। मुलुकमा सङ्घीयता, सुशासन, पहिचान, भ्रष्टाचारको अन्त्य, समृद्ध र समाजवादको बाटो अपनाएर हामी अगाडि बढ्न चाहन्छौँ। तर त्यो चाहँदै गर्दा संविधानहरू जारी भइराखेको छ, तर हामी सबैलाई थाहा छ कि त्यो संविधान अपुरो अधुरो छ। त्यो भएको कारणले त्यो संविधानलाई संशोधन गर्दै हामी अगाडि बढ्नुपर्ने अवस्था छ। र आज यो इलाम क्षेत्र नम्बर 2 मा भइराखेको उपनिर्वाचनमा हामीले यस्तो उम्मेद्वारलाई यहाँ उठाइराखेका छौँ। उहाँले वास्तवमा हाम्रो देश नेपाल अत्यन्तै सुन्दर छ, भूगोलको हिसाबले हिमाल पहाड तराई भएको देश सुन्दर नेपाल, संसारको इतिहासमै कहीँ पनि यस्तो देश छैन। तर यस्तो देश नेपाललाई सुन्दर साझा रूपमा अगाडि बढाउन पर्ने बेला चुनाव जितेर गएर जनप्रतिनिधिहरूले तपाईँ हाम्रो छातीमा लात हानिराखेको छ, हामीलाई झुक्काइराखेको छ, फसाइराखेको छ। तर सुन्दर नेपाल साझा फुलबारीको रूपमा प्रस्तुत हुनुपर्ने प्रस्तुति र भनाइ पनि यहाँ अघि हाम्रो उम्मेद्वारज्यूले भनिसक्नु भएको छ। म त्यतातिर धेरै जान्न, समय पाबन्दी भनिसक्नु भएको छ। तर म यहाँ भन्न चाहन्छु, हामीले हाम्रो पहिचानको सन्दर्भमा धेरै साथीहरू लाजेहाङज्यूले त ज्यानै गुमाइसक्नु भएको अवस्था छ र धेरै घाइतेहरू पनि छ। यो तपाईँहरू सबैलाई सर्वविदितै छ। त्यो के को लागि त भन्दाखेरि हामीले आत्मनिर्भरता र आफ्नो अधिकारका निमित्त हामी लडिराखेका छौँ। तर भन्ने गर्छन् हामीलाई प्रतिपक्षीहरूले, राज्य सत्तामा पुगेका तपाईँ हामीलाई दमनकारी भूमिका निर्वाह गर्ने नेता नेतृत्वहरूले यिनीहरू जातीय नस्लवादी चिन्तन बोकेर अगाडि बढिराखेको छ, जातीय कुराहरू गर्दै अगाडि बढिराखेको छ भन्छन्। तसर्थ म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यो जातीय होइन, हामीले त भूगोल, इतिहास, संस्कार, संस्कृतिको सन्दर्भमा हामीले पहिचान मागेका छौँ। र म भन्दैछु, यहाँ म्युजिक पनि बज्न थालेको छ, छिटो सक्नु होला भन्नु खोजे जस्तो मलाई लाग्दैछ। तथापि म के भन्न चाहन्छु भने म सिङ्गो किराँत राईहरूको पक्षबाट यहाँ उपस्थित भएका छु। हामीले किराँतीहरू, हामी भूमि पुजारी हौँ, पितृ पुजारीहरू हौँ। हामीले पितृपुर्खाहरूलाई मान्ने गरेका छौँ। त्यसैले आज हामीले आफ्नो पहिचानका निमित्त, आफ्नो हक अधिकार सुनिश्चित गर्नका निमित्त साझा स्वतन्त्र उम्मेद्वार हामीले प्रस्तुत गरेका छौँ, खडा गरेका छौँ। त्यसैले यहाँहरू जो जहाँ रहनुहुन्छ, जिल्ला, नगर, गाउँ, वडा, सम्पूर्ण आदरणीय किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो ऐतिहासिक मञ्चबाट म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यहाँहरूले मुढा चिन्हमा मत हालेर, यो पनि गोप्य मत हो, तपाईँहरू हुनुहुन्छ होला कुनै पार्टीमा आबद्ध हुनुहुन्छ होला, तर फल्ना पार्टीलाई जिताएँ फल्ना पार्टीलाई दिन्छु भन्दै हिँड्नुभयो भने तपाईँहरूले त्यो एक मतले, त्यो एक मत भनेको यति बहुमूल्य मत हुन्छ, यहाँबाट गएर सांसद मात्र जित्दैन, हुँदैन। उहाँ मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सबै चिज बन्न सक्ने क्षमता निर्वाह गर्नुहुन्छ। र त्यो गर्दै गर्दा फल्नालाई जितायौँ भन्दै गर्दा तपाईहरुले अघि हाम्रो वक्ताहरूले भनिसक्नु भएको छ, आफ्नो अधिकार उहाँहरूलाई सुम्पिदिइसके पछाडि फेरि तपाईँ हामी अधिकार माग्दै हिँड्न त्यो कतिको लायक हुन्छ। त्यस कारणबाट समय यही हो, तपाईहरुले मुढा चिन्हमा आफ्नो मत अधिकार प्रदान गरिदिनु हुनेछ। गर्नु भएन र डकेन्द्रसिङ थेगिमजी हार्नुभयो भने तपाईँ हामीलाई पितृहरूले सराप्नेछ। त्यसैले पनि पितृपुर्खालाई शिरमा राखेर तपाईहरू एक भएर अगाडि बढ्न हार्दिकताका साथ म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। र आज यो सुन्दर नगरमा आमसभा भइराख्दा हामीले साथीहरू राज्यको निकायमा पुगेको छ, उहाँहरूले तपाईहरूलाई ललाइ फकाइ गरेर पैसा बाँड्ने काम गर्छ भने पैसा लिइदिनुहोस्, तर भोट उहाँहरूलाई कदाचित नदिनुहोस्। उहाँहरूको हामीले हेरिसकेका छौँ चरित्रहरू। तपाईहरूले उहाँहरूलाई भोट दिन्छु भन्दै यो गोप्य मत हो, ब्यालेटभित्र पसेर उहाँहरूलाई कारबाही गर्नुहोस्, सजाय दिनुहोस्। तपाईहरूलाई ढाँटेको छ, लात्ता हानेको छ, छुरा प्रहार गरेको छ, तपाईहरूले एटलिस्ट गोप्य मत उहाँहरूलाई नदिएर दिन्छु भनेर यो मुढा चिन्हमा तपाईहरूको बहुमूल्य मत प्रदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ फेरि पनि हाम्रो साझा एवं स्वतन्त्र उम्मेद्वार डकेन्द्रसिङ थेगिमज्यूलाई यहाँहरूको बहुमूल्य मत दिएर अत्याधिक बहुमतले विजयी गराइदिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ उहाँलाई पनि हार्दिक बधाई र शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय किराँत, जय पहिचान, जय मुढा।
धन्यवाद।